So this video is for those students जसले चाहिँ एसपिएससीको अन्डर सेक्रेटरी अनि अकाउन्ट्स अफिसरको फर्म फिलअप गरिसक्नुभयो अनि उहाँहरूको टेन्टेटिभ इक्जामिनेसन डेट पनि आइसकेको छ, that is in the month of August, right? मैले यो अलरेडी सेयर गरिसकेको छु मैले इन्स्टाग्राम पोस्टमा, होइन? यदि हजुरहरूले इन्स्टाग्राम फलो गर्नु हुँदैन भएको छैन भने you can follow Instagram also, okay? Onboard Digital Class भनेर छ, त्यहाँ चाहिँ म रेगुलर अपडेट्सहरू पनि हालिराखेको हुन्छु, राइट? अब कतिजना स्टुडेन्ट्सको क्वेरी चाहिँ के हुँदैछ त भन्दाखेरि एसपिएससीको जुन चाहिँ अन्डर सेक्रेटरी अनि एओको इक्जाम आउन आँटेको छ, त्यसको सिलेबस अहिलेसम्म मेन्सन गरेको छैन एसपिएससीले। सिलेबसको बारेमा पुरा बेसी कन्फ्युजन छ है। Like for instance, if you go in एसपिएससीको जुन चाहिँ साइट छ त्यसमा हामीले गएर हेऱ्यौँ भने जस्तै एसपिएससी है, एसपिएससीको साइटमा हामीले यदि गएर हेऱ्यौँ भने फर्स्टकै साइट हो एसपिएससीको, ओके। जति बेला हामीले जति पनि सोर्सेस हुन्छ अथेन्टिक सोर्सेस मात्रै युज गर्नुपर्छ, होइन त? बेकार बेकारको सोर्सेसहरू युज गरेर हुँदैन नि त। सो एसपिएससीकै अथेन्टिक वेबसाइटमै जानुपर्छ हामीहरू, त्यहीँबाट मात्रै हामीले यदि त्यसमा के मेन्सन छ कि छैन त, कस्तो खालको नोटिफिकेसन्सहरू आएको छ, त्यो सबै हामीले अफिसियल वेबसाइटबाट नै हेर्नुपर्छ, राइट? सो एसपिएससीको यदि अफिसियल वेबसाइटमा हजुरहरू जानुहुन्छ भने यस्तो खालको होम पेज खोलिन्छ। भले एसपिएससी हेज टु वर्क अलिकति बेटर, जुन चाहिँ यो वेबसाइट डिजाइन गर्नुको लागि चाहिँ अलिकति काम गर्नुपर्छ एसपिएससीले, ओके। किन भन्दाखेरि अब यहाँ लेटेस्ट एडभर्टिजमेन्ट एन्ड नोटिसेस भनेर आएको हुन्छ, होइन? जे पनि लेटेस्ट नोटिफिकेसन हुन्छ त्यो कहाँ आउँछ त भन्दाखेरि यो सेक्सनमा आउँछ, लेटेस्ट एडभर्टिजमेन्ट एन्ड नोटिसेसमा आउँछ, ओके। अब हामीले अन्डर सेक्रेटरी र अकाउन्ट्स अफिसरको लागि पर्खिबस्नुपर्छ यहाँ, किन भन्दाखेरि यो यसमा त्यही भएर भनेको थिएँ मैले यो वेबसाइट चाहिँ अलिकति चेन्ज गर्नुपर्छ डिजाइनमा भनेर। किन भन्दाखेरि नयाँ आइसकेपछि त नयाँ फर्स्टमै आउनुपर्ने हो नि त, फर्स्टमा आउँदैन, we have to wait for them, okay. अब बल्ल आयो, हेर्नुहोस् न, यत्रो बेर भइसक्यो नि भनेको होइन, बल्ल आयो, हेर्नुहोस् अन्डर सेक्रेटरी अनि अकाउन्ट्स अफिसर भनेर बल्ल आउँदैछ। अब अन्डर सेक्रेटरीकोमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँ यसरी प्रेस गर्नुपर्छ है, अनि लिङ्क खोलिन्छ। It depends upon हजुरको इन्टरनेट स्पिड कतिको छ त्यसमा पनि डिपेन्ड गर्छ। कोही कोही बेला के हुन्छ त भन्दाखेरि खोलिँदै खोलिँदैन, साइटै डाउन हुन्छ, लिङ्कै डाउन हुन्छ, होइन? स्पेसली युपिएससीहरूको पनि त्यस्तो हुन्छ प्रायः जस्तो। ओके, यसलाई क्लोज गरौँ, राइट। अब चाहिँ के भनेको छ त भन्दाखेरि latest advertisement issued by the commission, okay. कतिवटा एडभर्टिजमेन्ट छ त हेर्नुहोस्, अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको पनि एउटा एडभर्टिजमेन्ट रहेछ, एउटा फरेस्ट इन्भाइरोमेन्ट डिपार्टमेन्टको पनि एडभर्टिजमेन्ट छ, अब अर्को छ फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टको पनि छ, अनि अन्तिममा छ under secretary under Sikkim State Civil Services, okay. अनि अर्को पनि छ अकाउन्ट्स अफिसरको पनि छ। अब हेर्नुहोस् ल, डिफ्रेन्स चाहिँ यहाँ चाहिँ के डिफ्रेन्स छ त भन्दाखेरि चाहिँ जस्तै माथिकोमा इन्भाइरोमेन्ट डिपार्टमेन्ट या अथवा अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा यहाँपट्टि तपाईँले advertisement notification scheme and syllabus mention गरेको छ यिनीहरूको, ओके। फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टको पनि मेन्सन गरेको छ। अब फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टको पनि यहाँ अगाडि मेन्सन गरेको छ, तर यहाँ हेर्नुहोस् advertisement notification scheme and syllabus पनि मेन्सन गरेको छ नि यहाँ। तर हेर्नुहोस् त अन्डर सेक्रेटरीको चाहिँ एडभर्टिजमेन्ट मात्रै छ, सिलेबस मेन्सन गरेको छैन, नोटिफिकेसन पनि मेन्सन गरेको छैन। त्यसको अर्थ के हो? अनि सेम वे गोज टु को भन्दाखेरि अकाउन्ट्स अफिसरको लागि पनि एडभर्टिजमेन्ट मात्रै मेन्सन गरेको छ, सिलेबस मेन्सन गरेको छैन, करेक्ट? अब सिलेबस त मेन्सन गरेको छैन, इक्जाम आउने अब it's almost अहिले के हो, मे होइन, मे 2 तारिक 3 तारिक भइसक्यो आज। सो जुन जुलाई 2 महिना छ, मे पनि यदि हामीले काउन्ट गऱ्यौँ भने अलमोस्ट 20 डेज, 30 30 60 80 डेज, 80 दिन छ होइन इक्जाम आउनुको लागि। सिलेबस मेन्सन गरेको छैन, त्यसको मतलब के हो त? अब हामी नपढ्नु, सिलेबस मेन्सन गरेको छैन, अब कहिले सिलेबस आउँछ अनि मात्रै पढ्नु भनेर त हुँदैन नि त। सो सिलेबस मेन्सनै गरेको छैन, कहाँबाट पढ्नु त? अब स्टार्टिङ त हुनु पऱ्यो नि त। त्यही भएर पनि स्टुडेन्ट्सहरू पुरा कन्फ्युजनमा छ, सिलेबस कहाँ छ, कहाँबाट पढ्नु, कुन चाहिँ एङ्गल पढ्नु, के पढ्नु, कुन चाहिँ सब्जेक्ट पढ्नु भनेर होइन। सो त्यसको लागि चाहिँ हामीले एउटा जुगाड गर्नुपर्छ। त्यसै पनि हामी भारतीय हो है, जुगाड गर्नु त हामीलाई त एकदम एक्सपर्ट हो नि त हाम्रो। सो जुगाड चाहिँ कसरी गर्ने त भन्दाखेरि प्रिभियस इयर्स क्वेसन पेपरले, ओके। प्रिभियस इयर, योभन्दा अगाडि पनि प्रिभियस इयर क्वेसन पेपर आएकै थियो नि त होइन। योभन्दा अगाडि एसपिएससीले इक्जाम कन्डक्ट गरेको थियो नि त, अन्डर सेक्रेटरीको, अकाउन्ट्स अफिसरको गरेको थियो। अब त्यसको गर्दाखेरि चाहिँ त्यही अन्तर्गतमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि एसपिएससीको PYQs, PYQs। Okay, search गरौँ। सर्च गरेर हेरौँ। अफिसियल वेबसाइटबाट नै SPSC, that means Sikkim Public Service Commission question bank भनेर आउँछ। यसमा हामीहरू थिच्छौँ यसरी। ओके, अरू साइटबाट जाने होइन नि, फेरि अफिसियल साइटबाटै जाने एसपिएससीको। ओके, क्वेसन ब्याङ्क। अब यो क्वेसनबाट चाहिँ हामीहरू के गर्छौँ त भन्दाखेरि कोसिस गर्छौँ के सल्भ गर्ने। के सल्भ गर्ने त भन्दाखेरि क्वेसन सल्भ गर्ने होइन नि, मैले अलरेडी सल्भ गरिसकेको छु। ओके, क्वेसन्स त लास्ट टाइम नै मैले सल्भ गरेको थिएँ। ओके, यदि त्यो हजुरहरूले हेर्नु भएको छैन भने you can watch that. पुरै 100वटा क्वेसन सल्भ गरिसकेको छु मैले। ओके, क्वेसन सल्भ गर्ने इम्पोर्टेन्ट होइन, हामीले सिलेबस बुझ्ने चाहिँ इम्पोर्टेन्ट हो त्यहाँबाट। ओके, जुगाड लगाउनु पऱ्यो नि त। एसपिएससीले त के गरेको छैन भन्दाखेरि दिएकै छैन सिलेबस, त्यही भएर स्टुडेन्ट्सहरूलाई पुरा कन्फ्युजन भइरहेको छ बिचराहरू है। यो Sikkim Public Combined Recruitment Examination 2022मा भएको थियो होइन लास्ट इक्जाम। अब यो चाहिँ मेन्सको लागि हो, यो होइन, यो होइन, यो सबै मेन्सको लागि हो। मेन्सको question paper you can download it from here. Okay, कहाँ गयो त्यो क्वेसन पेपर भन्दाखेरि मुनि नै छ अझै। आइटिआई यहाँ जति पनि एसपिएससीले इक्जाम कन्डक्ट गरेको छ त्यसको इक्जामिनेसनको तपाईँले क्वेसन पेपर पाउनुहुनेछ। यो Sikkim Service Combined Recruitment Examination 2022 को प्रिलिमिनरी एक्जामिनेसन पेपर 1, यसमा हामीले क्लिक गर्नुपर्छ यसरी। अनि हाम्रोमा के आउँछ त भन्दाखेरि क्वेसन पेपर आउँछ। ओके, खोइ के भयो, लिङ्क गयो के हो? Just one second. Okay, हो यसरी चाहिँ क्वेसन पेपर आउँछ। ओके, यो चाहिँ के हो, पेपर 1 हो, as you can see here. Right, अब जाउँ माथि क्वेसन पेपर सल्भ गर्नुको लागि चाहिँ अब यहाँबाट हामीहरू सल्भ गर्छौँ। सल्भ त मैले यो क्वेसन पेपर 100मा 100वटा क्वेसन पेपर हुन्छ होइन, एउटामा 100वटा क्वेसन पेपर, 100वटा क्वेसन्स हुन्छ। 100वटा क्वेसन्स मध्येमा मैले सबै सल्भ गरिसकेको छु। सल्भ गर्ने होइन हामीहरू यो क्लासमा। यो क्लासमा सिर्फ हामीले के गर्छौँ भन्दाखेरि सिलेबस के हो त्यो मात्रै हामीले डाइसेक्ट गर्ने कोसिस गर्छौँ। के किनभने मेन्सन गरेको छैन, जुगाड लगाउनु पऱ्यो नि त होइन। Okay, Sikkim became the state of India under which of the following amendments of the constitution? That means what? यो क्वेसन केबाट आएको हो? पोलिटीबाट आएको हो होइन त? सो पोलिटी मैले क्वेसन पेपर एनालाइज गर्दाखेरि मेरो एनालाइसिसमा के you have to be master in polity. पोलिटीमा चाहिँ एकदमै राम्रो फर्स्टमै, in fact I would suggest everyone, भले तपाईँहरूले एसपिएससीको प्रिपरेसन गर्नुहुँदैछ, युपिएससीको होइन, ओके, पोलिटीमा चाहिँ I expect everyone to at least go through, at least 3 महिना छ हजुरहरूकोमा होइन, 80 डेज। यसमा चाहिँ you will have to go through Laxmikant. पोलिटीमा एउटा बुक छ बाई the name Laxmikant है। यो बुक चाहिँ हजुरहरूले मजाले थरोली गर्नुपर्छ। के इन्टरनेटबाट पढ्नुहोस्, अफलाइन पढ्नुहोस्, अनलाइन पढ्नुहोस्, please ensure that you study everything about polity. Very very important. Okay, polity चाहिँ इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि। ओके, यो एकैछिन ल। ओके, नम्बर 2 हेरौँ। What is the theme of the World Travel Market 2022? यो केबाट आएको? Current affairs. That means what? Current affairs पनि इम्पोर्टेन्ट हो। यही हो सिलेबस डाइसेक्ट गर्ने काम चाहिँ कसरी हो? यसरी नै हो। के के इम्पोर्टेन्ट रहेछ? फर्स्टमा पोलिटी इम्पोर्टेन्ट रहेछ। सेकेन्डमा के हो? वर्ल्ड ट्राभल मार्केट भनेर भनेको छ है, त्यो केमा हो? करेन्ट एफेयर्समा। के इम्पोर्टेन्ट इभेन्ट्स अनि त्यसको थिम के हो? इम्पोर्टेन्ट इभेन्ट्स जे पनि भयो, जस्तै G20 भयो होइन, भारतमा G20 भयो, G20 को थिम के थियो? करेक्ट। अब I2U2 भन्ने एउटा छ, त्यसको थिम के थियो? त्यो कुनै पनि प्रोग्राम इन्भाइरोमेन्टको भइरहेको छ भने त्यसको थिम के थियो? Correct. Themes very very important. So सिलेबसमा mark गर्नु के इम्पोर्टेन्ट हो? इम्पोर्टेन्ट इभेन्ट्सको थिम त्यो हो पार्ट अफ सिलेबस। करेक्ट। अर्को, which of the following statement respect with के अरे, which of the following is correct about the prime minister? यो पनि के को पार्ट हो? पोलिटी। मैले भनेको थिएँ नि पोलिटी, पोलिटीमा दुईटा क्वेसन अलरेडी आइसके। Okay, penicillin was discovered by, हेर्नुहोस् यो साइन्स एन्ड टेकको क्वेसन हो। अब साइन्स एन्ड टेकमा यस्तो इजी क्वेसन्स पेपर क्वेसन आउँदैछ, पेनिसिलिन कसले डिस्कभर गरेको थियो? करेक्ट। अब तपाईँले के सोध्नु सक्छ भन्दाखेरि सेल कसले डिस्कभर गरेको थियो होइन, त्यो पनि क्वेसन हुनसक्छ। को that means अब तपाईँले सोच्नु हुँदै होला यो संसारमा त कति मान्छेले कतिवटा डिस्कभर गरेको छ, सबैको नाम बसेर पढ्ने होइन, होइन, त्यस्तो गर्ने होइन। तपाईँले के गर्ने हो भन्दाखेरि एनसिआरटीमा एनसीईआरटीमा चाहिँ जुन चाहिँ साइन्स बुक छ हो, त्यो साइन्स बुकमा कुन चाहिँ मान्छेले के डिस्कभर गरेको थियो क्लास 10सम्म, 12 होइन 11 12 छोडिदिनुहोस्, क्लास 10सम्म, क्लास 6 देखिको क्लास 10सम्मको बुक लिनुहोस् जेनरल साइन्सको, कुन चाहिँ मान्छेले के डिस्कभर गरेको थियो। हार्डली दुईवटा पेजको चाहिँ तपाईँहरूकोमा हुन्छ होला, दुईवटा पेज, 2 पेजेस, त्योभन्दा बेसी हुँदैन। कुन चाहिँ मान्छेले के डिस्कभर गरेको थियो, that's it. यस्तो खालको क्वेसन्स आइगयो भने पनि you'll be able to answer. Okay, that is the role of PYQs, very very important for you to know. के PYQ चाहिँ त्यही भएर चाहिँ इम्पोर्टेन्ट हो। It's not that PYQ solve गर्दाखेरि त्यही क्वेसन आउँछ होइन, त्यहाँबाट चाहिँ हामीलाई आइडिया आउँछ कि कुन चाहिँ क्वेसन आउने सम्भावना छ। सिम्पल, तपाईँले यता के क्वान्टम फिजिक्सको बारेमा त सोधेको छैन नि त, मेकानिक्सको बारेमा सोधेको छैन, रोबोटिक्सको बारेमा सोधेको छैन, इनफ्याक्ट चिपको बारेमा पनि सोधेको छैन, सेमी कन्डक्टर इन्डस्ट्रीको बारेमा सोधेको छैन, केही बारेमा सोधेको छैन होइन। जस्ट सिम्पल, कुन चाहिँ मान्छेले के डिस्कभर गर्यो, क्लास 8 9 को स्टुडेन्ट्सको लेभलको साइन्स हो यो, साइन्स पनि होइन इनफ्याक्ट, करेक्ट। यो चाहिँ जेनरल नलेजको क्वेसन हो। अब which country is now home to the world longest passenger train? यो के को पार्ट हो? Current affairs. Current एफेयर्समा त्यति बेला यो थियो होला, त्यही भएर आयो यो question, correct. If you don't know this type of questions please leave, यसमा स्ट्रेस लिनुपर्ने काम छैन इक्जाममा पनि। Alright, the number of people per, okay, यो केमा भन्दाखेरि यो चाहिँ के हो, यो पार्ट अफ जियोग्राफी पनि हो, यो पार्ट अफ इकोनोमी पनि हो। Okay, geography as well as economy. कतिवटा आयो? एउटा मात्रै आइरहेको छ अहिलेसम्म। जियोग्राफी इकोनोमी दुईटाको सब्जेक्ट म्याटर हो यो, के दुईटामै आउँछ। अब जलियनवाला बाग म्यासेकर, अब यसबाट चाहिँ के बुझिन्छ त भन्दाखेरि कतिवटा हिस्टोरिकल, जस्तै यसमा चाहिँ म लेखेरै बुझाउन कोसिस गर्छु किनभने it's part of history नि त। हिस्ट्रीमा के भनेको छ, Jallianwala Bagh massacre happen in which of the following days. That means के हो भन्दाखेरि इन्डियन नेसनल मुभमेन्टबाट इम्पोर्टेन्ट इभेन्ट्स यो पार्ट अफ के हो? Syllabus. Important events with respect to dates, very very important. जस्तै इक्जाम्पल लिनु पर्दाखेरि important events Indian national movement या त हिस्ट्रीबाट के के भएको थियो? फर्स्ट वार अफ पानीपत कहिले भएको थियो त्यो डेट, सेकेन्ड वार अफ पानीपत कहिले भएको थियो त्यो डेट, जलियनवाला बाग म्यासेकर कहिले भएको थियो त्यो डेट, इन्डियन नेसनल मुभमेन्ट कहिले बिगिन भएको थियो त्यो डेट, मोडरेट्स अनि एक्सट्रिमिस्टको छुट्टाइ कहिले भएको थियो, मिन्स सेपरेट कहिले भएको थियो, मोडरेट्स र एक्सट्रिमिस्ट कुन चाहिँ सेसनमा सेपरेट भएको थियो त्यो डेट होइन, बेङ्गलको पार्टिसन कहिले भएको थियो त्यो डेट। सो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि इन्डियन नेसनल मुभमेन्टबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट इभेन्ट्स जे जे भएको छ त्यसको डेट्स इम्पोर्टेन्ट हो, that is part of syllabus. Okay, next, which cell organ is referred to as suicidal bags? अब यो क्लास 8, क्लास 9 अनि क्लास 10 को जियोग्राफी के अरे साइन्सको फर्स्ट च्याप्टर, एनसीईआरटी साइन्सको फर्स्ट च्याप्टर, सेकेन्ड पनि होइन, फर्स्ट सेल्सबाट आएको क्वेसन हो यो। ओके, कति सजिलो छ, जस्ट have to go, एउटा च्याप्टर पढ्यो भने भइहाल्छ साइन्सबाट first chapter. Okay, on the basis of scores achieved by the states urban, very very important, mark गर्नु सिलेबसको भेरी इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि नीति आयोग। नीति आयोग जहाँ पनि नीति आयोगले रिपोर्ट्सहरू जे जे रिपोर्ट्सहरू लिएको छ एक वर्षमा सबै इम्पोर्टेन्ट हो, it's a part of syllabus. नीति आयोगले रेकमेन्डेसन दिन्छ। ओके, नीति आयोग कस्तो खालको बडी हो, स्ट्याटुटरी बडी हो कि होइन, कन्स्टिट्युसनल बडी हो कि, यो कस्तो खालको बडी हो त्यो पनि जान्नुपर्छ नीति आयोगको बारेमा, everything that you need to know. Alright, अनि रेकमेन्डेटरी बडी हो कि, ओके, उसले रेकमेन्डेसन दिँदाखेरि गभर्मेन्ट बाइन्डिङ हुन्छ कि हुँदैन, मान्नुपर्छ कि मान्नु पर्दैन, बाध्यता छ कि छैन, अनि के के रेकमेन्डेसन दियो नीति आयोगले, अनि नीति आयोगले के के रिपोर्ट्स निकाल्यो, त्यो सबै इम्पोर्टेन्ट छ। It's a part of syllabus. यसरी चाहिँ डाइसेक्ट गर्नुपर्छ syllabus. NITI Aayog very very important. Okay, यसको अगाडि नीति आयोगको अगाडि के थियो, यसलाई नीति आयोगको अगाडि नीति आयोगलाई के भन्थ्यो? प्लानिङ कमिसन, प्लानिङ कमिसन भन्थ्यो, करेक्ट। यो सबै कुराहरू चाहिँ याद गर्नुपर्छ, it's a part of syllabus. यसरी नै चाहिँ हामीले सिलेबसलाई डाइसेक्ट गर्नुपर्छ। अलराइट, अब सिक्किमको सिक्किम के हो? एउटा स्टेट हो है। त्यो स्टेटमा के इम्पोर्टेन्ट छ भन्दाखेरि टुरिज्म इम्पोर्टेन्ट छ अनि they are very concern about environment as well, correct? Environment अनि टुरिज्म यो इम्पोर्टेन्ट थिम हो। र मिनिस्ट्री पनि कुन चाहिँ इम्पोर्टेन्ट हो त भन्दाखेरि तिनवटा मिनिस्ट्री चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। मैले जहाँसम्म सिक्किम पब्लिक सर्भिस कमिसनको क्वेसन पेपर सल्भ गर्दाखेरि तिनवटा मिनिस्ट्री भेरी भेरी इम्पोर्टेन्ट कुन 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 हो भन्दाखेरि मिनिस्ट्री अफ एडुकेसन, ओके, अनि अर्को Ministry of Women and Child Development, very important, Ministry of Environment, Forest and Climate Change। Ministry of Environment, Forest and Climate चेन्जबाट जति पनि रिपोर्ट्सहरू आएको छ सबै जान्नुपर्छ। मिनिस्ट्री अफ इन्भाइरोमेन्ट अन्तखेरि Ministry of Child and Women Empowerment, त्यसकोबाट जति पनि आएको छ सबै जान्नुपर्छ। Okay, Ministry of Culture and Education, त्यो पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, because सिक्किमको एउटा मूल थिमबाट चाहिँ क्वेसन्सहरू आउँछ। किन भन्दाखेरि सिक्किम के एउटा टुरिज्म हब हो अनि उनीहरूले इन्भाइरोमेन्टमा पनि के गर्छ भन्दाखेरि पुरा बेसी फोकस गर्छ, करेक्ट? सो स्पेस के अरे स्टेट स्पेसिफिक सब्जेक्ट्सहरू चाहिँ याद गर्नुपर्छ। ओके, यहाँ Ministry of Environment very important. ए उनीहरूले लिएको रिपोर्ट्सहरू सबैभन्दा इम्पोर्टेन्ट कुराहरू। अब ऋषि सुनाक त्यति बेला प्राइम मिनिस्टर भएको थियो युकेको, उसको जन्मको बारेमा भनेको छ, कहाँ जन्मेको। You may not know this type of questions, just leave it. Okay, अब small bar magnet again not very important. यस्तो खालको क्वेसन्समा माथा ज्यादा उयो गर्नु हुँदैन। Okay, forget about it. East India Association in London again very, मैले भने त इन्डियन नेसनल मुभमेन्टमा चाहिँ कुन कुन इम्पोर्टेन्ट अर्गनाइजेसन थियो अनि त्यसलाई कसले इस्टाब्लिस गर्यो, जस्तै तत्त्वबोधिनी सभा कसले इस्टाब्लिस गर्यो, फरवर्ड ब्लक कसले इस्टाब्लिस गर्यो, इस्ट इन्डिया एसोसिएसन लन्डनमा कसले इस्टाब्लिस गर्यो। Okay, important organization with respect to what? Indian national movement. त्योभन्दा पछाडि जानुपर्ने कुरै छैन। अब सिलेबस दिएको छैन भनेर स्टुडेन्ट्सहरू के गर्छन् भन्दाखेरि एउटा एन्सियन्ट इन्डियाको किताब लिन्छन्, त्यहाँबाट रट्नु थाल्छन्, कहिल्यै हुँदैन। You need to understand what SPSC demands. अहिलेसम्म एन्सियन्ट इन्डियाको एउटा पनि क्वेसन देख्नु भएको छ? छैन नि त। मेन क्वेसन चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि इन्डियन नेसनल मुभमेन्टबाट आउँदैछ। त्यो पनि कस्तो खालको क्वेसन आउँदैछ? इम्पोर्टेन्ट डेट्स, अर्गनाइजेसन, डेट्स र अर्गनाइजेसन, त्यति हो, त्योभन्दा बेसी आएकै छैन। सो स्ट्राटेजिकली पढ्नु पऱ्यो नि त। हामीले पढ्दाखेरि पनि ए जे पाए त्यही जेपिटी गरेर हुँदैन, ए जे पाए त्यही पढेर के फाइदा छ? Okay, which of the following is not correctly matched? Again यो यहाँ हेर्नुहोस्, यो सबै के हो? इन्डियन नेसनल मुभमेन्टमा इस्टाब्लिस भएको अर्गनाइजेसन्सहरू हो। अल इन्डियन किसान सभा, आत्मीय सभा, फरवर्ड ब्लक, रामकृष्ण मिसन, ओके, अनि उनीहरूको फाउन्डर्स, त्यति नै त हो। थिम हेर्नु त, थिम एउटा अर्गनाइजेसन अनि फाउन्डर्स, बस एउटा इम्पोर्टेन्ट इभेन्ट्स अनि डेट्स, त्यसमै मात्रै फोकस गरिरहेको छ एसपिएससीले। ओके, अर्को, which word is declared as Collins Dictionary? त्यति बेला आएको थियो होला मेबी। ओके, अब अझै एउटा question from article 78 Indian constitution. मैले भन्दैछु इन्डियन कन्स्टिट्युसन चाहिँ तपाईँहरूको एकदमै राम्रो हुनुपर्छ if you want to pass. The rising of the Himalayas is associated with what? Again plate टेक्टोनिक्सको कुरा आउँदैछ। हिमालयस, हिमालयस किन भन्दाखेरि सिक्किम के एउटा हिमालको एउटा रिजनमा आउँछ। योपालि इम्पोर्टेन्ट इभेन्ट्स के भयो सिक्किममा भन्दाखेरि रिसेन्टली एभालान्च पनि भएको थियो, करेक्ट? अर्को टुथ एनिमल केबाट बनिएको? भेरी भेरी साधारण क्वेसन छ। केबाट साधारण क्वेसन छ भन्दाखेरि जेनरल साइन्सबाट साधारण साधारण क्वेसन छ। Constitution of India again very important question, कन्स्टिट्युसनबाट आयो, पोलिटीबाट। ओके, फिफा वर्ल्ड कप हेर्नुहोस्, स्पोर्ट्सबाट योपालि के हो? प्यारिस ओलम्पिक पुरा बेसी चर्चामा छ। So you can expect one question from Paris Olympic. त्यति बेला फिफा थियो, योपालि प्यारिस ओलम्पिक छ। प्यारिस ओलम्पिक्सबाट इम्पोर्टेन्ट इभेन्ट्सहरू जे जे भएको छ please prepare that, please, it's part of syllabus. भोलिको दिनमा क्वेसन आयो भने सिलेबसै थाहा छैन, it's coming out of syllabus, त्यस्तो होइन नभन्नु होला। Okay, biogas recently been inaugurated. अब गभर्मेन्ट अफ इन्डियाले पनि के प्रमोट गर्दैछ भन्दाखेरि हेल्दी एनर्जी प्रमोट गर्दैछ होइन, instead of using fossil fuels. त्यही भएर चाहिँ biogas, green energy, solar power energy यो सबै अहिले न्युजमा छ। सो यो पनि तपाईँलाई अपडेटेड गर्नुपर्छ, याद हुनुपर्छ। ओके, यही हो सिलेबस भनेको नि यही हो। Shiroi lily is found in which of the following states? एउटा फुल थियो, त्यो चाहिँ कुन चाहिँ स्टेटमा आउँदैछ भनेर भन्दैछ। यो पार्ट अफ के हो, यस्तो खालको क्वेसन्स याद नहुनसक्छ तपाईँलाई के 100मा 100वटा क्वेसन्स गर्नुपर्ने जरुरत छैन, याद छैन भने छोडिदिनु यस्तो खालको क्वेसन्स। तर जुन चाहिँ क्वेसन्स याद हुनसक्छ त्यो चाहिँ प्लिज गर्नु होला के, because there is no alternate to that. अब यो एसर्सन एन्ड रिजनिङको क्वेसन हो। कतिजना स्टुडेन्ट्सहरूलाई याद पनि छैन एसर्सन रिजनिङ भनेको के हो, कि एउटा स्टेटमेन्ट दिएको हुन्छ, त्यो स्टेटमेन्टलाई त्यो रिजनिङ अप्रोप्रिएट छ कि छैन त भनेर चाहिँ हामीले हेर्नुपर्छ कि त्यो स्टेटमा त्यो एसर्सनलाई चाहिँ कोरोबोरेट गरेको छ कि छैन त्यो रिजनिङले। ओके, त्यसलाई चाहिँ हामीले याद गर्नुपर्छ स्टेटमेन्ट हेरेर। फर इन्स्टेन्स एउटा स्टेटमेन्ट असर्सन दिएको छ, के भनेको छ, in the past century the North Indian plains have been experiencing acidification severity भनेर भनेको छ। त्यसको रिजनिङ दिएको छ, the rapidly growing industry is resulting in increasing acidity. Okay, यो चाहिँ के हो, केबाट आएको हो भन्दाखेरि जियोग्राफीबाट आएको हो। अलिकति डिफिकल्टमा भन्छु म, यो क्वेसन डिफिकल्टमा आउँछ के। यो पनि सोसल स्ट्राटिफिकेसन, यो पनि एसर्सन एन्ड रिजनिङको क्वेसन्सहरू हो। अलिकति दिमाग लगाएर गर्नुपर्छ यसमा चाहिँ, यसको लागि चाहिँ अलिकति कन्सेप्चुअल नलेज हुनुपर्छ के। अहिलेसम्म 24वटा क्वेसन्स भयो होइन, 24वटा क्वेसन्समा दुईवटा क्वेसन चाहिँ अलिकति दिमाग लगाएर गर्नुपर्ने क्वेसन्सहरू छ। त्योभन्दा अगाडि जति पनि क्वेसन्सहरू भयो त्यो स्ट्रेट फरवर्ड क्वेसन्स छ, स्ट्रेट फरवर्ड क्वेसन्स के। अब हेर्नुहोस्, केमिकल फर्मुला प्लास्टर, यो केमिस्ट्रीबाट आएको। ओके, you can expect अब भोलिको दिनमा प्लास्टर अफ प्यारिस नसोधेर तपाईँलाई ग्लुकोजको सोध्नु सक्छ, CH3COH ग्लुकोजको होइन हो। यस्तो इम्पोर्टेन्ट सिम्पल सिम्पल कुराहरू मात्र छ के। सोडियम क्लोराइडको सोध्नु सक्छ, NaCl, simple. Okay, यहाँ हेर्नुहोस् अगेन आर्टिकल 249 के हो, कन्स्टिट्युसन, भेरी इम्पोर्टेन्ट भन्दैछु, कन्स्टिट्युसन बार बार आउँदैछ क्वेसनमा। रतले हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट, अब हेर्नुहोस् हाइड्रो इलेक्ट्रिक प्रोजेक्टबाट चाहिँ एसपिएससीले किन चाहिँ क्वेसन सोध्दैछ त भन्दाखेरि हामीलाई थाहा छ हाइड्रो इलेक्ट्रिक जुन चाहिँ टिस्टामा लागेको छ हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस गर्नको लागि, ड्याम्सहरू बनाउनको लागि। So Sikkim is very much dependent on this. So dams त बहुतै इम्पोर्टेन्ट। सो यसबाट चाहिँ क्वेसन्सहरू कसो आउनु सक्छ भन्दाखेरि ओल्डेस्ट ड्याम के हो भारतको भनेर सोध्नु सक्छ, न्युएस्ट के हो त्यो सोध्नु सक्छ, कतिवटा छ, कुन चाहिँ स्टेपमा, यो सबै क्वेसन सोध्नु सक्छ। ओके, सो यसलाई चाहिँ अलिकति प्रिपरेसन गर्नुपर्छ, दुई तिनवटा पेज हुन्छ होला, त्यो पनि just go through it briefly. यो चाहिँ हो सिलेबस, योभन्दा बेसी क्लियर केही पनि हुनेवाला छैन। अब who made the Deepavali declaration, यो I don't think anyone could have answer this question, anyone. Okay, even those aspirants who are preparing for UPSC. के अब 0.1% भन्नु सक्दिनँ, बट 99.9%ले यो क्वेसन चाहिँ गरेन नै होला। यस्तो खालको क्वेसन्सहरू सोध्छन्। ओके, किन सोध्छन् भन्दाखेरि सो that स्टुडेन्ट्सलाई त्यो हुन्छ नि आफ्नो ट्र्याकबाट भड्काउन सकोस् एसपिएससीले। मेबी यसमा त्यति बेला सायद दीपावली डिक्लेरेसन भन्ने केही पारा करेन्ट इभेन्ट्समा थियो पनि होला, which I am not aware of. 2022को कुरा हुँदैछ के हुनसक्छ, I am not sure, but I am यति चाहिँ स्योर कि 99.9% स्टुडेन्ट्सले चाहिँ यो क्वेसन चाहिँ गरेन नै होला, because it is one of the most toughest question, toughest from history. Okay, which of the following Veda is partly prose work? अब हेर्नुहोस् ल, एन्सियन्ट इन्डियाबाट क्वेसन सोध्यो, फर्स्ट क्वेसन इन 29 नम्बरमा एन्सियन्ट इन्डियाबाट एउटा क्वेसन सोध्यो। त्यो पनि कस्तो खालको क्वेसन सोध्यो भन्दाखेरि not with respect to political features, पोलिटिकलको कुरै गरेको छैन। के को कुरा गर्दैछ त भन्दाखेरि लिटरेरीको कुरा गर्दैछ, एन्सियन्ट इन्डियाबाट लिटरेचरको कुरा गर्दैछ। सो स्टुडेन्ट्सहरू जसमा गाइडेन्सको कमी छ उनीहरूले चाहिँ एन्सियन्ट इन्डिया लिन्छन् अनि सबै इन्डस भ्याली सिभिलाइजेसनदेखिको पढ्न थाल्छ। What is the use? I ask you, what is the use? जब क्वेसनै सोधेको छैन। That is the reason why I'm saying please prepare according to what exam you are preparing for. You are not preparing for UPSC examinations. You need not know everything about ancient India. Ancient इन्डियाबाट question आयो भने एउटा क्वेसन आउँदैछ, त्यो पनि कस्तो खालको क्वेसन आउँदैछ भन्दाखेरि लिटरेरी क्वेसन आउँदैछ। So instead of wasting your time Indus valley सिभिलाइजेसनमा, अन्तखेरि त्योभन्दा अगाडि Chalcolithic age, Paleolithic age, Neolithic age, यो सबैमा कुन कुन फाउन्डर्सहरू, यो के के डिस्कभर भयो, यो सब इन्स्टेड अफ नोइङ that हो। त्यस्तो गर्दाखेरि के हुन्छ त भन्दाखेरि रट्नेमा जान्छ क्या ध्यान, पुरा बेसी, पुरा बेसी रट्नेमा जान्छ। किनभने आइबिसीमा कुन कुन साइट्समा के के डिस्कभर भयो, जस्तै राखीगिरीमा के डिस्कभर भयो, लोथलमा के डिस्कभर भयो, यो सबै के हो, पार्ट्स अफ आइबिसी होइन त। त्यसमा चाहिँ हामीहरू स्टुडेन्ट्सहरूमा पुरा रटिराखेको हुन्छ आइबी के अरे, त्यो पनि के को भन्दाखेरि एन्सियन्ट हिस्ट्रीबाट। Resulting what?
एन्सर त क्वेसन त आएकै छैन। क्वेसन आउँदैछ एन्सियन्ट इन्डियाबाटै एउटा क्वेसन, त्यो पनि कस्तो खालको क्वेसन भन्दाखेरि लिटरेचरबाट, पोलिटीबाट केही क्वेसन आएकै छैन, त्यहाँको सोसाइटीबाट क्वेसन आएको छैन। आएको छैनको मतलब यो होइन कि जान्नै होइन, I'm not saying that, negative वेमा चाहिँ फेरि लिनु होइन, जान्नुपर्छ, तर त्यसैमा मात्रै घुसेर चाहिँ नबस्नु, सो that तिमीहरूकोमा टाइम कम्ती छ घुसेर चाहिँ। किनभने एन्सियन्ट इन्डिया पढ्नु थाल्यो भने अब दुई तिन महिना एन्सियन्ट इन्डियामा मात्रै जान्छ। What is the use I'm asking? Okay, you need to be अलिकति भए पनि ट्याक्टिकल, अलिकति भए पनि practical. Okay, next, swimming is possible के हो? Physics, Newton's law of motion. E-Shram, that was in news, that is what केबाट आएको हो? करेन्ट अफेयर्सबाट। Okay, Supreme Court again polity. Frying pan can be effectively prevented by rusting from, यो के हो? एप्लिकेसनबाट, साइन्स एन्ड टेक्नोलोजीको प्र्याक्टिकलबाट आएको हो यो, एप्लिकेसन बेस्डबाट। Okay, next, plant hormone again साइन्सको बेसिक क्वेसन्स। अब तपाईँले सोच्नुहुन्छ होला मैले त के यसको एन्सर दिएको छैन, मैले यसको एन्सर अलरेडी सल्भ गरिसकेको छु। अब I'm once again repeating this. Okay, मैले अलरेडी सल्भ गरिसकेँ, हेर्नु भएको छैन भने please go and watch that. एसपिएससीको PYQ solve गरिसकेको छु मैले सबै 100वटा क्वेसन्स नै। यो सेसनबाट चाहिँ म यो कोसिस गर्दैछु कि तपाईँहरूको जुन चाहिँ एम छ होइन, त्यो चाहिँ फुलफिल गर्नु सक्नुहोस्। हाउ भन्दाखेरि तपाईँको अब प्लिज don't wait for एसपिएससीले कहिले अपलोड गर्छ अनि मात्रै पढ्छु होइन, अहिलेदेखि पढ्न थाल्नुहोस् न। अनि अकाउन्ट्स अफिसरको लागि म अझै एउटा भन्दैछु, जो those students are preparing for accounts officer, accounting principles भनेर चाहिँ सब्जेक्ट प्रायः जस्तो एउटा हुन्छ नि, बाई डिफल्ट दिएको हुन्छ। ओके, त्यसमा चाहिँ अकाउन्टिङ प्रिन्सिपल्समा पनि मैले दुई तिनवटा भिडियोज बनाइसकेको छु, you can watch that videos also. के फ्युचरमा पनि अभियसली 80 डेज छ होइन, 80 डेजमा म अझै एउटा फ्युचरमा पनि भिडियोज ल्याउने नै छु अकाउन्टिङ अफिसर्सको लागि स्पेसिफिक विथ that होइन, अकाउन्टिङ प्रिन्सिपल्सको कतिवटा भिडियोजहरू ल्याउने छु, त्यो पनि भिडियोज हेर्नुहोस्। त्यति बेला त्योभन्दा बाहेक I don't think क्वेसन्सहरू आउँछ, आयो भने पनि सिलेबस हेर्छु म आएपछि, एसपिएससीले अपलोड गर्छु, त्यसको बाद म फेरि पनि भिडियोजहरू ल्याउने छु। ओके, नेक्स्ट हेरौँ आयुष्मान भारत। त्यति बेला के थियो भन्दाखेरि आयुष्मान भारत पुरा बेसी चर्चामा थियो। So it is expected all the aspirants are giving exam to know about this Ayushman Bharat है। अब on the basis of again forest coverage, forest report आएको थियो त्यति बेला, so it was expected, this question was pretty much expected, किनभने त्यति बेला फरेस्ट रिपोर्ट आएको थियो। त्यही भएर हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि करेन्ट एफेयर्स अलिकति अपडेट हुनुपर्छ है त। अब हेर्नुहोस्, consider the following lakes. Tsomgo lake कहाँ छ भन्दाखेरि हाम्रो उहाँ सिक्किममा छ होइन। एनिवे अगेन स्टेटको डेफिनेसन कुन चाहिँ आर्टिकलमा छ भनेर भन्दैछु, कुन चाहिँ आर्टिकलमा? पोलिटी पढ्यो भने थाहा पाइहाल्छ। पोलिटी चाहिँ इम्पोर्टेन्ट हो, याद गर्नुपर्ने। अब हेर्नुहोस्, पोलिसिस विथ रेस्पेक्टिभ इयर्स। अब यो चाहिँ भन्नु सक्छौँ टफ क्याटेगोरीमा आउँछ यो क्वेसन, टफ। ओके, यो क्वेसन्सहरू चाहिँ, यो चाहिँ पर्टिकुलरली टफ क्वेसनमा प्रेसिडेन्ट मुर्मु अभियसली अब इम्पोर्टेन्ट डिग्नेटरिजको भिजिट भएको छ भने सिक्किममा रिसेन्टली इन 1 इयर जति पनि important dignitaries, president of India भयो योपालि रिसेन्टली I think को Manohar Lal Khattar, I think he had also come होइन। सो उहाँले पनि यदि केही पनि प्रोजेक्ट लन्च गर्नुभएको छ भने प्लिज प्लिज नो that के स्पेसिफिकली सिक्किममा केही पनि प्रोजेक्टहरू लन्च भएको छ भने इम्पोर्टेन्ट कुन चाहिँ डेट अनि प्लेस पनि याद गर्नुपर्ने रहेछ अनि डेट पनि याद गर्नुपर्छ। के भयो? Okay, the statement that both Agra and Fatehpur Sikri is the largest done, yo nobody could have done this question. Okay, अब कुन चाहिँ मान्छेले के भनेको थियो सत्ययुगमा त्यो सबै भन्नु, त्यो सबै रट्नु त प्लिज don't do that. यो चाहिँ मूर्खले मात्रै गर्छ। जस्ट because यस्तो खालको क्वेसन आयो कि एउटा मान्छेले के क्वेसन स्टेटमेन्ट भएको छ भनेको छ, अब एसपिएससीले त्यो मान्छेको बारेमा सोध्यो, अब कतिजना स्टुडेन्ट्सले सबै हिस्टोरिकल मान्छेले के के भनेको छ पढ्दै जानु। It is waste of time for 1 marks, 1 मार्क्सको लागि it is waste of time. So अलिकति प्र्याक्टिकल अप्रोच भएर चाहिँ हामीहरू पास हुनेपट्टि जानुपर्छ। ओके, पास हुनेपट्टि चाहिँ जानुपर्छ। The United Nations agreed to implement a Black Slate Green Deal. Green Deal पनि त्यति बेला के थियो? चर्चामा थियो। के important. It is expected aspirants to know this also. Which Mughal emperor is credited with the prohibiting, again Mughal emperor. अब हेर्नुहोस् ल, एन्सियन्ट इन्डियाबाट एउटा क्वेसन आयो, त्यो पनि कस्तो खालको क्वेसन भन्दाखेरि लिटरेरीबाट। मेडिभल इन्डियाबाट एउटा क्वेसन आयो 44 नम्बरमा, त्यो पनि कस्तो खालको क्वेसन? पोलिटिकल पोलिटिकल पर्सनकोबाट। के that means त्यो पनि मुगल एम्पेररकोबाट, मुगलबाट, अरूबाट होइन, होइन जस्तै स्लेभ डाइनेस्टीहरूबाट आएन, सिर्फ और सिर्फ मुगल एम्पेरर। जस्ट फलो गर्नुहुन्छ भने, किनभने हाम्रोमा 80 दिन मात्रै छ, मुगल एम्पेरर एकपल्ट हेरेर जानु, that's it. In fact पढ्नु नै हुन्छ भने तपाईँलाई पुरा इच्छा छ भने फाउन्डर पढ्नु, डाइनेस्टी पढ्नु, फाउन्डर पढ्नु, अनि त्यसको फाउन्डरको लास्ट मान्छे को थियो, was the last person, last king, okay, त्यो पढ्नु। अन्तखेरि जस्तै मुगलको बारेमा, अकबरको बारेमा अलिकति कुरा पढिदिनुहोस्, बास त्यति नै हो, त्यति मात्रै गर्नुहोस् हिस्ट्रीबाट, एन्सियन्ट र मेडिभियलबाट। I'm telling you, हिस्ट्रीमा मोस्ट इम्पोर्टेन्टली फोकस चाहिँ केमा गर्नुपर्छ त भन्दाखेरि इन्डियन नेसनल मुभमेन्टमा फोकस गर्नुपर्छ। के क्वेसन्सहरू त्यहाँबाट बेसी आउँछ। सिलेबस यसरी डाइसेक्ट गर्नु। Again Supreme Court of India, Election Commission केमा हो? पोलिटी। पोलिटीबाट कतिवटा क्वेसन आउँदैछ हेर्नुहोस्। फिस लिभर कन्टेन्ट्स, अगेन यो भिटामिन्सको कुराहरू हेर्नुहोस्। साइन्सबाट आयो भने भिटामिनको कुरा आउँछ अनि डिजिजको कुरा आउँछ। के क्वेसन्सहरू योपालि सायद डिजिजेसको क्वेसन्सहरू आउनु सक्छ, कुन चाहिँ भिटामिनले डेफिसियन्सी भयो भने के डिजिज हुनसक्छ, यो क्वेसन्सहरू पुरा फेभरेट हो, याद गर्नु आउनु सक्छ। Okay, Kyoto Protocol again with respect to environment, इन्भाइरोमेन्टबाट पनि दुई चारवटा क्वेसन्सहरू हामीले देखिसक्यौँ। के हो भन्दाखेरि इम्पोर्टेन्ट इन्भाइरोमेन्ट पनि रहेछ। Kyoto Protocol, Nagoya Protocol, Earth Summit, Montreal Protocol, यो सबै इम्पोर्टेन्ट हो, याद गर्नुपर्ने कुराहरू। Okay, North East region, district, SDG index very very important, sustainable development goal, SDG भनेको के हो? Sustainable development goal, very important, याद गर्नुपर्ने कुरा। कतिवटा इन्डिकेटर्स छ। इनफ्याक्ट एसडिजिज त तपाईँको सायद सिक्किममा पनि त्यो जुन चाहिँ कहाँ भन्दाखेरि माल के भन्छ त्यो लाल स्ट्रिट समथिङ के भन्छ नि, बजार छ नि, हो त्यो बजारको मुनिपट्टि एउटा एसडिजिएस लगाएको हुन्छ, लगाएको छ। Okay, please have a look if you are not curious है, त्यहाँ एसडिजिएसको यत्रोबाट लगाइराखेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल्स कतिवटा छ, 17वटा, त्यसको बारेमा लगाइराखेको छ। सो अब्जर्भेसन पनि गर्दै गर्नु होला प्लिज। एसडिजिएसको के थियो, लाल चौकी लाल बजार यस्तै के थियो होइन, होइन त्यहाँबाट भित्रबाट माथिपट्टि थारो लाइनबाट जान्छ नि, त्यो थारो लाइनको मुनिपट्टि। ओके, अब हेर्नुहोस् डिपिएसपी, डिपिएसपीको के हो? पोलिटी हो। सो यो सबै के हो भन्दाखेरि 50वटा क्वेसन्सहरू देख्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि पोलिटी इम्पोर्टेन्ट रहेछ, इन्भाइरोमेन्ट इम्पोर्टेन्ट रहेछ, थिम्स इम्पोर्टेन्ट रहेछ, अनि इन्डियन नेसनल मुभमेन्टबाट के इम्पोर्टेन्ट रहेछ भन्दाखेरि डेट्स इम्पोर्टेन्ट रहेछ, इम्पोर्टेन्ट इभेन्ट्स इम्पोर्टेन्ट रहेछ, अनि फाउन्डर्सहरू इम्पोर्टेन्ट रहेछ। एटलिस्ट सिलेबस नआउन्जेलसम्म यति गर्नुहोस् त, पास हुनु भएन भने मलाई भन्नु। यो 50वटा क्वेसन्सहरू चाहिँ हामीले यसरी डाइसेक्ट गऱ्यौँ। ओके, अब 51बाट पनि हजुरहरू गर्नु सक्नुहुन्छ। If you want I will do it, please comment down on the comment box. Okay, हजुरहरू चाहिँ यसरी चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिलेबस डाइसेक्ट गर्नुहोस्। Okay, this much for today and I will see you in the next class. Thank you very much.